सन्तोष तिमिल्सिना। म नेपाल राष्ट्र बैंकको कर्मचारी भएकोले तपाईँहरूलाई म राष्ट्र बैंकको सम्बन्धमा अथवा बैंकको सम्बन्धमा हैन, राष्ट्र बैंकमा अहिले जुन खोलिराखेको हाम्रो भ्याकेन्सी छ त्यसलाई फोकस गरेर म अगाडि बढ्छु। र अब तपाईँहरूलाई त्यसको साथसाथै म अहिले हाम्रो यो क्लासको चाहिँ लास्टमा ब्याङ्कको सन्दर्भमा अथवा ब्याङ्कका पोजिटिभ आस्पेक्ट्सहरू, ब्याङ्कका फाइदाहरू, नेपाल राष्ट्र बैंक अरू ब्याङ्कहरूभन्दा किन फरक छ, नेपाल राष्ट्र बैंक भनेको चाहिँ अब किङ अफ the bank भने पनि भयो, फादर अफ the bank यसै भइ नै हाल्छ। त्यहाँ फेसिलिटीहरू पनि बढी हुन्छ, रेस्पोन्सिबिलिटी पनि ठुलो हुन्छ होइन। त्यसको सन्दर्भमा पनि म तपाईँहरूलाई अलिकति ब्रिफिङ गरौँला। र राष्ट्र ब्याङ्कमा फेसिलिटी अरू ब्याङ्कहरूको भन्दा राम्रो हुन्छ होइन, त्यसको सन्दर्भमा पनि डिस्कस गरौँला। र आज म तपाईँहरूलाई अब यो क्लासकै सन्दर्भमा कसरी लेख्ने र त्यहाँ कसरी भित्र हामी चाहिँ इन्ट्री हुने त होइन, त्यसको सन्दर्भमा पनि म तपाईँहरूलाई अलिकति केही कुराहरू यहाँ लेख्छु र जानकारी गराउँछु। ओके, सबभन्दा पहिला तपाईँहरूले एउटा क्वेसन लेख्नुहोस् त, क्वेसन लेख्नुहोस् है। हामी आज पहिला यसको सन्दर्भमा डिस्कस गर्छौँ। र मेरो पढाइ चाहिँ कस्तो हुन्छ भनेदेखि क्वेसन एन्सर बेसमै जान्छु म। जुनसुकै विषय मैले लिए पनि, मैले म्यानेजमेन्ट पनि पढाउने हो, ब्याङ्किङ पनि पढाउने हो, एक्टहरू पनि पढाउने हो होइन। त्यसमा मैले पढाउँदाखेरि चाहिँ म क्वेसन एन्सर, क्वेसन के हुन्छ, त्यसको हामीलाई आउटपुट के चाहिने हो होइन, त्यसको हामीलाई चाहिँ एन्सर के चाहिने होइन, के कुरा चाहिँ हामीलाई आवश्यक पर्ने हो भन्ने कुरा नै ठुलो कुरा हुने हुनाले मैले तपाईँहरूलाई जति पनि गाइड गर्छु त्यो चाहिँ ठ्याक्क क्वेसन एन्सर बेसमै मात्रै हुन्छ। र अब आज पनि म तपाईँहरूलाई एउटा क्वेसनको एन्सर सम्बन्धमा चाहिँ डिस्कस गर्छु र अर्को क्वेसनको चाहिँ एन्सर नै कसरी लेख्ने भनेर म तपाईँहरूलाई यहाँ भिजुअल पनि देखाउँछु। भन्नाले हामीले अब हाम्रो जुन क्वेसन्सहरू हुन्छन् त्यसको आउटपुट चाहिँ कसरी निकाल्ने त होइन, आउटपुट चाहिँ कसरी निकाल्ने त भन्ने सन्दर्भमा नै ठुलो कुरा हुन्छ। त्यसैले त्यसलाई म चाहिँ बढी फोकस गर्छु है, त्यो आउटपुट कसरी दिने भन्ने सन्दर्भमा फोकस गर्छु। तपाईँहरू क्वेसन सबैले लेख्नुहोस् त, नेपालीमा पनि लेख्नुहोस्, इङ्ग्लिसमा पनि लेख्नुहोस् है। इङ्ग्लिस नेपाली दुइटैमा म तपाईँहरूलाई गाइड गर्छु। इङ्ग्लिसमा लेख्नुहोस् त, What is the role of NRB? What is the role of NRB? What is the role of NRB in the economic development of the country? What is the role of NRB? Nepal Rashtra Bank भनेको हो, NRB in the economic development of the country. यो लेख्नुहोस् क्वेसन है, नेपालीमा लेख्नुहोस् त। देशको आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको, देशको आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको कस्तो भूमिका रहन्छ? देशको आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको कस्तो भूमिका रहन्छ? ल, अब यसलाई तपाईँहरूले अब एन्सर कसरी लेख्ने त्यसलाई म तपाईँहरूले के गर्नुहोस् भने मैले हिजो के कुरा भनेको छु भने क्वेसन तिन किसिमबाट आउँछ। यहाँ भिजुअलको कुरा भएको छ। भिजुअल अब म स्क्रिन सेयरिङ गरिहाल्छु, त्यसपछि भइहाल्छ होइन। ल, ओके, अब हिजो मैले भनेको छु क्वेसन तिन किसिमले आउँछ होइन। एउटा what is भनेर आउँछ, अर्को इन्ट्रोड्युस भनेर आउँछ, अर्को डिफाइन भनेर आउँछ भनेको छु मैले। What is भनेर सोधेन अथवा डिफाइन भनेर सोधेन भने त्यो सबै इन्ट्रोड्युस हो होइन, त्यसरी नै हामी जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ के भने what is the role of NRB भनेको छ। भनेपछि what is the role भन्ने बित्तिकै अब what, why, हाउतिर जानु परेन। यसमा के गर्नु पर्यो भन्दाखेरि अब त्यसको एन्सर कसरी दिने भन्ने कुराहरूमा स्टेप बाई स्टेप म भन्छु तपाईँहरूलाई। त्यसैले नेपालीमा लेख्ने साथीहरू पनि तयार हुनुहोला, इङ्ग्लिसमा लेख्ने साथीहरू पनि तयार हुनुहोला है। ल, अब यो तपाईँका कुराहरू चाहिँ च्याट बक्समा राख्दै गर्नुहोला।
म ठिक छ, भिडियो आउँछ, एकैछिनमा आउँछ है। ओके, ल म तपाईँलाई सबै गाइड गर्छु, एकछिन सुन्नुहोस् है। पहिला सुन्नुहोस्, मैले भनेको कुराहरू चाहिँ एकदम पोजिटिभली चट्ट लेख्नुहोस्। त्यहाँ के हुनु पर्यो भन्दाखेरि अब यो यस्तो क्वेसन आयो भनेदेखि होइन, what is the role, what are the functions होइन, what are the objectives, what are the importance होइन, what are the characteristics, अनि यस्ता क्वेसन्सहरू आयो भनेदेखि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि त्यसको कन्सेप्ट दिने, पहिलो कुरा कन्सेप्ट दिने है। ल अब म स्क्रिन सेयरिङ गर्छु, हेर्नुहोस् है त। अब कसरी हामीले चाहिँ एन्सर कसरी तयार गर्नुपर्छ, क्वेसन त सबैले लेख्नुभयो है। अब यसलाई एन्सर कसरी दिने त्यसलाई राम्रोसँग हेर्नुहोस् र यो सन्दर्भका कुराहरू चाहिँ नि जुन तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ने कुराहरू हुन्छन् त्यसलाई चाहिँ तपाईँहरूले च्याट बक्समा टक्क राख्नु होला, त्यही अनुसार हामी गइहाल्छौँ है। ल अब यो हेर्नुहोस् त, देशको आर्थिक विकासमा होइन, मैले भनेको छु नि, देशको आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको भूमिका के हो नि त अब होइन। सबभन्दा पहिला के लेख्नुपर्छ भन्दाखेरि यहाँ ठ्याक्क भूमिकामा मात्रै आएको छ, योभन्दा अगाडि लेख्नुपर्छ तपाईँहरूले। योभन्दा अगाडि लेख्ने कुराहरू चाहिँ के हुन्छन् भने लेख्नुहोस् त, इन्ट्रोडक्सन अफ नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकको परिचय दिने। इन्ट्रोडक्सन अफ नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकको परिचय। परिचयमा के दिने भन्दा कुन एक्ट अन्तर्गत नेपाल राष्ट्र बैंक कुन मितिमा स्थापना भएको र यसको उद्देश्य के हो, यी कुरा लेखिदिनुपर्छ है। इन्ट्रोडक्सन अफ नेपाल राष्ट्र बैंकमा नेपाल राष्ट्र बैंक के हो हेर्नुहोस् है, त्यहाँ पोइन्ट लेख्नुहोस्, अहिले एन्सर आउँछ त्यसको। नेपाल राष्ट्र बैंक के हो, नेपाल राष्ट्र बैंक कहिले स्थापना भयो, कुन एक्ट अन्तर्गत स्थापना भयो र यसको उद्देश्य के हो, यी तिनवटा कुराहरूलाई मिलाएर तपाईँले एउटा प्याराग्राफ लेखिदिनुपर्छ है। ल okay, what is Nepal Rastra Bank, okay, what are its objectives and what are its objectives, okay, Nepal Rastra Bank के हो, नेपाल राष्ट्र बैंकको उद्देश्य के हो हैन, यो कहिले स्थापना भएको हो, when it was established, त्यो कुरा लेखिदिनु पर्ने हुन्छ हैन। तपाईँहरूले अब छोटकरीमा लेख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। तपाईँले आफ्नै तरिकाले लेखे हुन्छ है, यसमा मैले त भन्छु अहिले हैन, तपाईँले लेख्दाखेरि चाहिँ यसरी विचार गरेर लेख्नुपर्छ। बिस्तारै सुन्नुहोस्, सुनेर सकिन्छ। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। केन्द्रीय बैंकको हैसियतले नेपाल राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्य भनेको नै नेपालमा बैंक तथा वित्तीय संस्थाहरूलाई नियमनकारी भूमिका खेलेर यी बैंकहरूलाई व्यवस्थित रूपमा सञ्चालन गराउनु, जसले गर्दा देशमा आर्थिक क्षेत्रलाई व्यवस्थित गर्न सकोस्। यसको मेन उद्देश्य यही हुन्छ। नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको रूपमा 2013 साल वैशाख 14 गते स्थापना भएको हो। यो बैंक नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार स्थापना भएको हो। हाल नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंक ऐन दोस्रो संशोधन 2073 अनुसार हैन, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालित छ भनेर यसरी पहिला आफ्नै तरिकाले ब्याकग्राउन्ड दिने, परिचय दिने। परिचय दिँदाखेरि के के कुरा याद गर्नु पर्यो भन्दा केन्द्रीय बैंक भनेको के हो, केन्द्रीय बैंक कुन ऐन अन्तर्गत कहिले स्थापना भयो र यसको उद्देश्य के हो है, ती कुराहरू चाहिँ आफूले अलिकति त्यसको परिचय दिने कन्सेप्ट भयो क्या, हैन। अब त्यसपछि अर्को स्टेपमा लेख्नुहोस् है, एज अ सेन्ट्रल ब्याङ्क। पहिलो प्याराग्राफमा त्यसरी लेखिसकेपछि as a central bank Nepal Rastra Bank, as a central bank, Nepal Rastra Bank plays an important role in economic development of the country. Important role in the development of economic development of the country. Okay, of the country. त्यति लेख्नुहोस्। फेरि अब यहाँ they are as follows यिनीहरू लेख्नु पर्दैन, त्यो त्यसरी लेख्ने होइन है। यो चाहिँ कलेजमा स्कुलमा लेखेको भन्दा फरक हुन्छ। यो हामीले यस्ता कुराहरू लेख्दाखेरि चाहिँ हामी ब्याङ्कभित्रकै कर्मचारीको फिलिङ दिएर लेख्न सक्नुपर्छ है, त्यो पनि याद गर्नुहोस् है। कर्मचारी नै हुँ भने जस्तो किसिमको फिलिङ दिएर लेख्न सक्नुपर्ने हुन्छ। त्यसैले Nepal Rastra Bank plays an important role in economic development of the country, होइन। नेपाल राष्ट्र ब्याङ्कले होइन देशको आर्थिक विकासको लागि विशेष किसिमको भूमिका खेलेको हुन्छ भनेर लेख्नुहोस्। अनि त्यसपछि अब 1 नम्बरमा लेख्ने रेगुलेटरी रोल। यहाँ तपाईँहरूलाई मैले भिजुअलमा देखाउँदाखेरि अहिले नेपाली स्क्रिप्टमा देखाएको छु, हिजो साथीहरूले नेपालीमा भनेर भन्नुभएको थियो, त्यो भएर मात्रै हो होइन। बुझ्नलाई हामी नेपालीमा कन्भे गरौँला, इङ्ग्लिसमा पनि गरौँला, तर तपाईँहरूले नोट पाउँदाखेरि चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा पाउनुहुन्छ। हामी इङ्ग्लिसमा इङ्ग्लिसको लागि इङ्ग्लिस, नेपालीको लागि नेपाली भनेर दिँदैनौँ, सबै तपाईँहरूको उसमा हालिदिने हो होइन। इङ्ग्लिस पढ्नेले इङ्ग्लिस पढ्नु होला, नेपाली पढ्नेले नेपाली पढ्नु होला, त्यसमा त्यो जसरी आफूलाई हलुका हुन्छ त्यसरी नै जाने है। जुन स्क्रिप्ट आफूलाई मनपर्छ त्यो स्क्रिप्ट लेख्ने हो। नेपालीमा लेख्नेले चाहिँ एकदम प्रायोरिटी पाउने, इङ्ग्लिसमा लेख्नेले चाहिँ प्रायोरिटी पाउने, नेपालीमा लेख्नेले नपाउने भन्ने त्यस्तो कुनै हुँदैन, त्यहाँ डिस्क्रिमिनेसन केही पनि हुँदैन। तपाईँहरूले जुन स्क्रिप्ट होइन त्यो एक्सेप्टेबल स्क्रिप्ट चाहिँ नि तपाईँहरूले युज गर्न सक्नुहुन्छ, इङ्ग्लिस र नेपाली जुन युज गरे पनि भयो, त्यो दुइटाभन्दा बाहेक त अब हामी एलाउ पनि छैन होइन। ओके, अब नेपाल राष्ट्र ब्याङ्कले आर्थिक विकासमा खेल्ने भूमिका भनेको चाहिँ एउटा रेगुलेटरी रोल अथवा नियमनकारी निकाय। नियमनकारी निकायमा के कुरा सम्झाउनु पर्यो तपाईँहरूले भने नेपाल राष्ट्र बैंक ऐन 2058ले नेपाल राष्ट्र बैंकलाई बैंक तथा वित्तीय संस्थाहरूलाई नियन्त्रण गर्ने अधिकार दिए अनुसार नेपाल राष्ट्र बैंकले देशमा रहेका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने, उनीहरूलाई एउटा नीति नियम बनाएर त्यो नियमभित्र सञ्चालन गर्ने काम नेपाल राष्ट्र बैंकले गर्छ, जसले गर्दा बैंक तथा वित्तीय संस्थाहरूले देशको आर्थिक विकासको निमित्त हैन सकारात्मक भूमिका खेलिरहेका हुन्छन्, जुन यो उसको जुन देशको लागि ज्यादै महत्त्वपूर्ण कार्य हो भनेर यसरी लेख्नुपर्ने हुन्छ है। त्यसैले अब इङ्ग्लिसमा पनि तपाईँहरूले त्यही किसिमले लेख्न सक्नुहुन्छ, मैले पठाउँदा त इङ्ग्लिसमा पनि पठाइदिइहाल्छु भनिहालेँ मैले। Nepal Rastra Bank as a central bank, it performs various type of activities under which the regulatory role is very important. As a central bank, Nepal Rastra Bank has authority to control all banks and financial institutions, which is very much important role in the field of economic development of the country that the central bank does according to the right given by Nepal Rastra Bank Act 2058. Okay, 2058 त्यति लेख्दाखेरि भइहाल्यो। पछि यसरी तपाईँहरूले रेगुलेटरी रोल भनेर लेख्नुहोस्। रेगुलेसन कसरी गर्छ त उसले? रेगुलेसन कसरी गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले युनिफाइड डाइरेक्टिभ्स इस्यु गर्छ हैन, युनिफाइड डाइरेक्टिभ्स इस्यु गर्छ र त्यो युनिफाइड डाइरेक्टिभ्स अन्तर्गत नेपाल ब्याङ्कहरूले काम गर्नुपर्ने हुन्छ भनेर यसरी लेख्नु पर्यो है। जस्तै अब तपाईँहरूलाई दुईटा कुरा भन्छु म, एउटा कर्पोरेट गभर्नेन्स, अर्को गुड गभर्नेन्स। सुन्नुहोस् है, Corporate governance, good governance. Corporate governance भनेको चाहिँ नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जुन एकीकृत निर्देशिका जारी गर्छ, त्यो एकीकृत निर्देशिकाको आधारमा बैंकहरू सञ्चालन गर्नु संस्थागत सुशासन अथवा कर्पोरेट गभर्नेन्स हो भने बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो बाइलज बनाएका हुन्छन्, उनीहरू आफ्नै विनियम बनाएका हुन्छन्। त्यो विनियम अन्तर्गत आफ्नो संस्थालाई चलाउनु चाहिँ नि गुड गभर्नेन्स हो। यसरी कर्पोरेट गभर्नेन्सको लागि नेपाल राष्ट्र बैंकले नीति नियम बनाइदिन्छ बैंकहरूको लागि भने बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो गुड गभर्नेन्स चाहिँ आफ्नो विनियम बनाएर गरेका हुन्छन्। अब यो ठिक छ कि छैन भनेर रेगुलेट गर्ने हुनाले त्यो कुराहरू चाहिँ अब नियम अनुसार चलेका छन् कि छैनन् भनेर नियमन गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकको हो भनेर यो पोइन्टलाई तपाईँहरूले यसरी क्लियर गर्नु पर्यो। अब अर्को सुपरभिजन रोल हैन, नेक्स्टमा सुपरभिजन रोल अथवा सुपरिवेक्षणात्मक भूमिका भन्छ हैन। अब सुपरिवेक्षणात्मक भूमिका भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको हैसियतले बैंक तथा वित्तीय संस्थाहरूको लागि नीति बनाउँछ। त्यो नीति अन्तर्गत सञ्चालन गर्नको लागि नेपाल राष्ट्र बैंकले इजाजत पत्र दिन्छ अथवा लाइसेन्स दिन्छ हैन। त्यो इजाजत पत्रको नर्म्सभित्र रहेर, त्यो इजाजत पत्रको अधिकारभित्र रहेर बैंक तथा वित्तीय संस्थाहरू चलेका छन् कि छैनन् भनेर निगरानी गर्ने काम नेपाल राष्ट्र बैंकको हो। यो देशको आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका हो भनेर भन्नु पर्यो। भन्नाले राष्ट्र बैंकले नीति नियम बनाइदिन्छ, एकीकृत निर्देशिका बनाउँछ, त्यो निर्देशिका अनुसार बैंकहरू चलेका छन् कि छैनन् त भनेर उसले चाहिँ सुपरभिजन गर्छ हैन, सुपरभिजन गर्छ। त्यो सुपरभिजन गर्ने जुन क्यामल रेटिङ भन्ने सुन्नु भएको होला नि तपाईँहरूले, हो क्यामल रेटिङ गर्ने भन्नाले त्यहाँ चाहिँ फर्मुला हुन्छ, फर्मुला अनुसार चाहिँ ती बैंकहरू चलेका छन् कि छैनन् भनेर हेर्ने काम यसले गर्छ। त्यसलाई सुपरिवेक्षणात्मक भूमिका अथवा सुपरभिजन रोल भनेर भनिन्छ। अब यसमा तपाईँहरूले दुईटै कुरा याद गर्नु पर्यो। एउटा चाहिँ सेन्ट्रल ब्याङ्कले बैंक तथा वित्तीय संस्थाको लागि नीति नियम बनाउँछ, एउटा सम्झाउनु पर्यो यो। अर्को, नीति नियमभित्र बैंक तथा वित्तीय संस्थाहरू सञ्चालित छन् कि छैनन्, उनीहरूले त्यो कुरालाई प्र्याक्टिसमा ल्याएका छन् कि छैनन् भनेर समय समयमा सुपरिवेक्षण गर्ने काम नेपाल राष्ट्र बैंकले गर्छ। यो नै यसको महत्त्वपूर्ण भूमिका हो भनेर लेख्नु पर्यो है। ल, ओके, 2 नम्बर भयो है। अब 3 नम्बरमा पोलिसी रोल, नीतिगत भूमिका भन्छ हैन। अर्थव्यवस्थापनका महत्त्वपूर्ण नीतिहरू जस्तै मौद्रिक नीति, विदेशी विनिमय नीति, कर्जा नियन्त्रण नीति लगायतका नीतिहरू तर्जुमा गरी कार्यान्वयन गर्ने काम नेपाल राष्ट्र बैंकले गर्दछ। अब यसलाई अलिकति छोटो, यो पढाउनको लागि मैले छोटो लेखेँ, यसलाई चाहिँ तपाईँहरूले अब आफूले म यहाँ भन्छु भनेका कुराहरूलाई आधार मानेर मिलाएर लेख्नुपर्छ हैन। जस्तै देशको अर्थनीति मजबुत गर्नको निमित्त विभिन्न किसिमका नीतिहरू, पोलिसीहरू आवश्यक पर्छ, जस्तै मौद्रिक नीति, विदेशी विनिमय नीति, कर्जा नियन्त्रण नीति हैन, वित्तीय नीति, यस्ता नीतिहरू तर्जुमा गर्ने र ती नीतिहरूलाई कार्यान्वयन गर्ने त्यो काम नेपाल राष्ट्र बैंकको हो। यो देशको आर्थिक विकासको लागि ज्यादै महत्त्वपूर्ण भूमिका हो भनेर यसरी तपाईँहरूले लेखिदिनु पर्ने हुन्छ। किनभने अब यो मौद्रिक नीति के हो, विदेशी विनिमय नीति के हो, कर्जा नियन्त्रण नीति के हो, वित्तीय नीति के हो भन्ने कुरा हामीले पछि अब नीतिमा त पढ्नु परिहाल्छ हैन। तपाईँहरूलाई अब अलिकति छोटकरीमा म भनौँ हैन, यो चाहिँ कस्तो हुन्छ भने देशको सबभन्दा मुख्य नीति भनेको आर्थिक नीति, फिस्कल पोलिसी भन्छौँ हामी। त्यो मुख्य नीति हो फिस्कल पोलिसी, जसलाई हामी बजेट पनि भन्छौँ। बजेट नभइकन देशमा कुनै पनि खर्च गर्न पाइएन हैन।
त्यसैले अब त्यो बजेट आइसकेपछि त्यो बजेटलाई चाहिँ एक्टिभ गराउनको निमित्त, बजेटलाई सक्रिय बनाउनको निमित्त नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तयार गर्छ। त्यो मौद्रिक नीतिले त्यो अर्थ त्यो बजेटले मार्क गरेका क्षेत्रहरू, बजेटले छुट्याएका क्षेत्रहरूलाई यो मौद्रिक नीतिले त्यसलाई चाहिँ सम्बोधन गर्छ। जस्तै ब्याङ्कको ब्याज दर कति गर्ने, ऋण कसरी प्रवाह गर्ने, हैन, मुद्रास्फीतिलाई कहाँ पुर्याउने, अनि अब महँगीलाई चाहिँ कसरी नियन्त्रण गर्ने, यी सबै कुराहरू यो मौद्रिक नीतिमा आउँछ। त्यस्तै अब विदेशी विनिमयलाई कसरी व्यवस्थापन गर्ने, हैन, त्यसको रेट कसरी निर्धारण गर्ने, त्यो विदेशी मुद्रालाई कसरी सञ्चित गर्ने, हैन, यी कुराहरू भयो। अब कर्जा नियन्त्रण भन्नाले कुन कुन क्षेत्रमा ऋण लगानी गर्ने, कस्तो ठाउँमा चाहिँ कमर्सियल ब्याङ्कहरूले लोन दिने, यी सबै कुराको नीति नेपाल राष्ट्र बैंकले बनाउँछ। यो नीतिलाई चाहिँ पोलिसी रोल भनिन्छ। तपाईँहरूले यो रोलको पुरा लेख्नु पर्दैन। नेपाल राष्ट्र बैंकले अर्थव्यवस्थालाई मजबुत पार्नको निमित्त विभिन्न किसिमका नीतिहरू बनाउँछ, जस्तै मौद्रिक नीति, विदेशी नीति, कर्जा नियन्त्रण लगायतका नीतिहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने काम यसले गर्छ भन्नुहोस्। यति भए यसमा पुगिहाल्छ है। Nepal Rastra Bank plays an important role in economic development of the country. As a central bank, the bank develops various type of policies related to finance. Okay, likewise, monetary policy, foreign exchange policy, lending policy, fiscal policy, okay, not fiscal, yes, fiscal policy, okay, and others. It becomes directly or indirectly involved in the fiscal policy. हैन, आर्थिक नीतिमा चाहिँ यो चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ संलग्न हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले चाहिँ बनाउने नीतिहरूमा चाहिँ अब जस्तै यो मौद्रिक नीति, मोनिटरी पोलिसी भयो, होइन, फरेन एक्सचेन्ज पोलिसी अनि लेन्डिङ पोलिसी, यिनीहरूलाई नै लेख्नुहोस्, होइन। अर्को चाहिँ अब फिनान्सियल पोलिसी पनि हुन्छ, त्यसलाई पनि लेखिदिँदा हुन्छ। यसरी यो तिनवटा पोइन्टलाई यसरी गर्नुहोस्। Job of office performance. Nepal Rastra Bank is the central bank. So central bank is engaged in making policies to the commercial banks. But as a central bank, Nepal Rastra Bank also performs the functions of job of office performance. It performs the functions of job performance, okay? Office performance, sorry, office performance. Office performance को जब भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र बैंकले त पोलिसी बनाउने मात्रै हुनुपर्ने, पोलिसी बनाएर ब्याङ्कहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हो। तर यसले चाहिँ के गर्छ भने त्यसको साथसाथै उसले चाहिँ एउटा अफिस पर्फर्मेन्स भन्नाले एउटा क्लेरिकल वर्क पनि, होइन, कार्यालयले जसरी काम गर्छ त्यस्तो काम पनि यसले गर्छ भन्न खोजेको हो यसले। जस्तै ब्याङ्किङ सेवा प्रदान गर्ने भन्नाले तपाईँ अब पैसा साट्नु पर्यो, होइन, पुराना नोटहरू लिएर जानुहोस्, नयाँ साटिदिन्छ। आधीभन्दा बढी च्यातिएको नोटको टुक्रा लिएर जानुहोस्, ब्याङ्कले तपाईँलाई पुरा नोट दिन्छ। अब तपाईँलाई कोइन साट्नु पर्यो, कोइन दिन्छ। असर्फी किन्नु पर्यो, त्यो पनि दिन्छ। चाँदीको कोइन किन्नु पर्यो, त्यो पनि दिन्छ, होइन। अनि ठुलो नोटलाई सानो सानो पैसामा कन्भर्ट गर्नु पर्यो, यस्ता कामहरू गर्छ। यसले चाहिँ ब्याङ्किङ सेवा प्रदान गर्ने यी कामहरू पनि गर्छ। अनि त्यस्तै चिठीहरू, ग्यारेन्टी चिठीहरू तयार गरिदिने यी कामहरू गर्ने भयो। नोट निष्कासन गर्ने, होइन, राष्ट्र ऋण उठाउने, होइन, यी कामहरू पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ, जुन चाहिँ यो अफिस पर्फर्मेन्सको काम हो क्या। यो कार्य सम्पादन स्तरका कार्य, कार्यालय स्तरका कार्यहरू हुन्, ती कार्यहरू पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ भन्नुपर्छ है। यसरी तपाईँहरूले भन्दाखेरि चाहिँ यसमा as a central bank it is directly related to prepare the rule and regulations to the bank and financial institutions. Besides those responsibility, Nepal Rastra Bank performs the office performance also. Likewise, the issuing of paper notes, exchanging notes, and providing banking services. And it also collects the loan on the side of the government from the public. That also it does भनेर यो कुरा पनि तपाईँहरूले लेख्नु पर्यो है। ल, माइक चाहिँ सबै साथीहरूले प्लिज अफ गरौँ है, माइक अफ गरौँ। एउटाले अन गर्दाखेरि सबै साथीहरूलाई अप्ठ्यारो पर्न सक्छ। ओके, यहाँ के के कुराहरू छन् म एकचोटि हेर्छु है त। ओके, अब तपाईँहरूलाई यहाँ यो तपाईँहरूको क्वेसन्सहरूको एन्सर दिन्छु है म है। के छ भन्नुहुन्छ भने अब कसरी गर्ने भन्नुभयो, त्यो कुरा मैले यहाँ भनिराखेकै छु पहिलोको है। यो कसरी गर्ने भन्ने कुरा मैले यहाँ भनिराखेको छु अहिले, त्यसै कुरालाई नै टिप्ने हो। जस्तै क्वेसन मैले दिएँ, त्यसको एन्सर कसरी लेख्ने भन्ने कुरा होइन, त्यो कुराहरू गरिराखेको छु। पहिला सबै एन्सर दिन्छु है म, त्यसपछि अलि स्लोमा भन्नुहोस् भन्नुभएको छ, ल ठिकै छ, त्यसलाई मैले स्लोमै गरेको छु, त्योभन्दा पनि स्लोमा गरौँला, यो पनि ठिक छ है। ओके, अब यो प्री टेस्टको कुराहरू छ, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूलाई अहिले मैले यहाँ जुन हामीले क्लासहरू गरिरहेका छौँ, क्लास कस्तो हुन्छ, कसरी पढ्नुपर्छ, कसरी लेख्नुपर्छ, कसरी लेख्यो भने नम्बर आउँछ, यतातिर हामी फोकस छौँ अहिले। र सुरुमा गर्नु पनि यही पर्छ। तपाईँहरूले फर्स्ट पेपरमा मात्रै पास भएर के गर्ने, सेकेन्ड पेपरमा त चाहियो नि फेरि। फर्स्ट पेपरको लागि त टाइम छँदैछ नि तपाईँहरूको, त अब 4-5 महिना त अझै बाँकी छ। त्यसैले अहिले फर्स्ट पेपर भन्दा पनि तपाईँहरूलाई चाहिँ ब्याङ्कको क्वेसनको टर्म कस्तो हुन्छ र कसरी हामीले फेस गर्नुपर्छ त्यतातिर जानुपर्छ, त्यसको लागि मैले फोकस गरिरहेको छु। अब अहिले यो जुन तपाईँहरूले भन्नुभएको छ यो सर्ट क्वेसन्सहरूको जुन कुरा भइरहेछ, सर्ट क्वेसन्सहरू चाहिँ के हुन्छ भने त्यो हामीले रिटर्न टेस्टको लागि गर्दै जाँदाखेरि नै ती सर्ट क्वेसन्सहरू आइसक्छन् र तपाईँहरूले डराउनु पर्दैन। सर्ट क्वेसनमा चाहिँ बिग्रला भनेर डराउनै पर्दैन। सर्ट क्वेसनको फर्मुला हामीसँग छन्, हामी दिउँला त्यो कुरा है, त्यसको लागि तपाईँहरूले चिन्ता गर्नु पर्दैन है। ल, अब यो के को क्लास भन्नुभएको छ, तपाईँ पछि आउनु भएको होला होइन। अब यो जिकेका क्वेसन्सहरू अहिले आउनु भएको छ है। यस्तो मैले भनिहालेँ, तपाईँलाई यो जिकेको मात्रै क्वेसन्सहरू गराएर भएन। अहिले चाहिँ अब ब्याङ्कभित्र हामीले कसरी लेख्ने भन्ने कुरा थाहा पाउनु पर्यो। जिकेको अथवा हाम्रो चाहिँ यो जुन प्री टेस्टको लागि क्वेसन्सहरू हुन्छ नि, ती प्री टेस्टको क्वेसन्सहरू हामी जब हाम्रो क्लास रनिङ सुरु हुन्छ त्यसपछि हामी सुरु गर्छौँ। त्यसको लागि तपाईँहरूले अत्तालिनु पर्दैन है। हामीले सबै कुरा तपाईँलाई कसरी पढाउने, कसरी गाइड गर्ने, के गरी गर्ने भनेर हामी धेरै एक्सपिरियन्स लिएर बसिरहेका छौँ। तपाईँहरूले कुनै डराउनु पर्दैन, कुनै त्यो क्वेसन्सहरू होइन सोध्नुपर्छ। यो सोध्नु भएकोमा त ठिक छ, तपाईँहरूले यसरी नै सोध्नुपर्छ। तर अहिले तुरुन्तै सर एमसिक्यूको क्वेसन्सहरू, अब एमसिक्यू भोलि नै हुने त होइन, एमसिक्यू त तपाईँको 3-4 महिनापछि हुने कुरा हो, त्यसैले त्यसलाई हामी जाउँला। अहिले चाहिँ लेख्ने कसरी त, भित्र छिर्ने कसरी, त्यो कुराहरूमा चाहिँ हामी गइरहेका छौँ है। ल, सबैले यसै गरी बुझ्नुहोस्। अहिले हाम्रो ब्याङ्किङको क्लास भइराखेको छ। ब्याङ्किङमा हिजो मैले नेपाल राष्ट्र बैंकको परिचय दिएँ। अब नेपाल राष्ट्र बैंकको भूमिका के हुन्छ त भन्ने कुरा भइराखेको छ। त्यसपछि अर्को अब माइक्रो फाइनेन्स के हो, माइक्रो फाइनेन्सको प्रब्लम के हो, माइक्रो फाइनेन्स भनेको के हो भन्ने कुराहरूको पनि एउटा क्वेसन र एन्सर गराउँछु म अहिले। त्यसैले तपाईँहरूलाई चाहिँ सेकेन्ड पेपरको क्वेसन एन्सर कसरी गर्ने रहेछ भन्नेतिर नै अहिले फोकस हुँ है। फर्स्ट पेपर त्यो एमसिक्यूको लागि केही डराउनु पर्दैन, त्यो 40वटा मिलाउनुको लागि कुनै गाह्रो हुँदैन। ल, ओके। अब अर्को नम्बरमा हेर्नुहोस् त, कोअर्डिनेसन रोल होइन। नेपाल राष्ट्र बैंक कस्तो हुन्छ भने मेडिएटर हुन्छ क्या। कसको मेडिएटर हुन्छ त भन्दाखेरि अर्थ मन्त्रालय र नेपाल सरकार, अर्थ मन्त्रालय र नेपाल सरकार होइन, यो बिचमा जुन एउटा कोअर्डिनेसन गर्ने काम हुन्छ नि, त्यो नेपाल राष्ट्र बैंकले गर्छ। अर्थ मन्त्रालयले के कुरा कसरी प्रयोगमा ल्याउँदैछ सरकारको नीतिलाई कसरी उसले चाहिँ एक्टिभ गराउँदैछ भन्ने कुरा सरकारलाई जानकारी गराउने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ। त्यसलाई नै हामीले कोअर्डिनेसन रोल भन्छौँ। जस्तै अर्थ मन्त्रालय मार्फत नेपाल सरकारसँग वित्तीय नीति तर्जुमा गर्ने तथा अन्य आर्थिक नीति निर्माण गर्ने कार्यमा समन्वयात्मक भूमिका निर्वाह गर्दै आइरहेको छ। भन्नाले नेपाल राष्ट्र बैंकले सरकारले जुन एउटा चाहिँ वित्तीय नीति तयार गर्छ, जुन आर्थिक नीतिलाई बलियो बनाउनको निमित्त चाहिने जुन नीतिहरू बनाउँछ, ती नीतिहरूको लागि चाहिँ समन्वयात्मक भूमिका भन्नाले सल्लाह गर्ने दिने काम होइन, त्यो काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ भनेर लेख्नु पर्यो है। अर्कोमा प्रतिनिधिमूलक भूमिका, रिप्रेजेन्टेटिभ रोल भनेको चाहिँ कस्तो भन्दाखेरि नेपाल राष्ट्र बैंक भनेको केन्द्रीय बैंक, कुनै पनि देशको केन्द्रीय बैंक कुनै पनि देशको केन्द्रीय बैंकसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। केन्द्रीय बैंकसँग चाहिँ उनीहरूले समन्वय गर्छ, केन्द्रीय बैंकले केन्द्रीय बैंकसँग नै समन्वय गर्नुपर्ने हुन्छ। त्यसैले नेपाल राष्ट्र बैंकले अन्तर्राष्ट्रिय स्तरको बैंकिङ तथा वित्तीय आर्थिक क्षेत्रसँग सम्बन्धित संस्थाहरूमा नेपालको केन्द्रीय बैंकको हैसियतले प्रतिनिधित्व गर्छ। भन्नाले केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकको रूपमा विभिन्न देशका बैंक तथा वित्तीय संस्थामा चाहिँ प्रतिनिधित्व गर्ने काम गर्छ। भन्नाले अब विभिन्न कन्फरेन्सहरूमा नेपाल राष्ट्र बैंकको गभर्नर गएर भाग लिने, डेप्युटी गभर्नरहरू जाने, त्यहाँका कार्यकारी निर्देशकहरू जाने, निर्देशकहरू जाने होइन, विभिन्न प्रोग्राममा गएर भाग लिने, यो चाहिँ राष्ट्र बैंकको रिप्रेजेन्टेसनको रूपमा जाने, त्यो काम पनि नेपाल राष्ट्र बैंकले गर्छ भनेर लेखेको छ है। अर्को रिसर्च रोल, नेपाल राष्ट्र बैंकले विभिन्न कुराहरूको अनुसन्धान गरिरहेको हुन्छ होइन, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित बैंक कसरी सञ्चालन गर्ने, ब्याङ्कका आवश्यकताहरू के के हुन्, तिनीहरूलाई कसरी पुरा गर्ने र ब्याङ्कमा नयाँ नयाँ अवस्थाहरू कसरी लिएर आउने, नयाँ नयाँ प्रडक्टहरू कसरी दिने भन्ने सन्दर्भमा चाहिँ नेपाल राष्ट्र बैंकले अनुसन्धान गरिरहेको हुन्छ। जुन यो ब्याङ्किङ क्षेत्रमा एउटा चाहिँ नि आर्थिक क्षेत्रलाई विकास गर्ने मुख्य भूमिकाको रूपमा आउने गर्दछ भनेर लेखेको छ है। त्यस्तै अब लास्ट स्टेज लोन प्रोभाइडर अथवा लेन्डिङ अफ लास्ट रिसोर्ट पनि भन्छ यसलाई, त्यही हो लेन्डिङ अफ लास्ट रिसोर्ट भन्नाले नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आवश्यक पर्दा लोन अथवा ऋण उपलब्ध गराउने काम गर्छ है। बैंक तथा वित्तीय संस्थाहरूलाई आवश्यक पर्दा नेपाल राष्ट्र बैंकले ऋण उपलब्ध गराउने काम गर्छ। यसलाई नै हामीले चाहिँ लेन्डिङ अफ लास्ट रिसोर्ट भनेर भन्छौँ। लास्ट स्टेज लोन प्रोभाइडर भनेको त्यही हो हैन। नेपाल राष्ट्र बैंकले बैंक र नेपाल सरकारको पनि बैंक नेपाल सरकारको पनि बैंक भएकोले अन्तिम ऋणदाताको भूमिका निभाउने आएको छ भन्नाले यसले चाहिँ ब्याङ्कहरूमा आवश्यक परेको बेलामा ऋण प्रदान गर्ने काम गर्छ। अब एउटा कुरा यहाँले के पनि याद गर्नुहोस् भन्दाखेरि बैंक तथा वित्तीय संस्था भन्छौँ हामी है, बैंक तथा वित्तीय संस्था। बैंक भनेको ए ग्रेडको बैंक, वित्तीय संस्था भनेको अरू संस्थाहरू। बैंक भन्नाले चाहिँ हामी ए ग्रेडको कमर्सियल ब्याङ्कलाई मात्रै बुझ्छौँ, जुन 20वटा ब्याङ्कहरू छन् तिनीहरू मात्रै लिमिटेड ब्याङ्क, तिनीहरू चाहिँ नि ए ग्रेडका ब्याङ्कहरू हुन्। अरू चाहिँ नि वित्तीय संस्था हुन्, B grade, C grade, D grade, E grade, यी सबै हाम्रा वित्तीय संस्थाहरू। त्यसैले ब्याङ्कलाई आवश्यक परेको बेलामा बैंक तथा वित्तीय संस्था नै भनौँ होइन, अब वित्तीय संस्थालाई चाहिँ इन्डिरेक्टली दिने हो यसले। बैंक तथा वित्तीय संस्थाले जस्तै बी ग्रेडका ब्याङ्कहरूलाई पनि कुनै कुनै ठाउँमा दिइराखेको हुन्छ, तिनीहरूलाई चाहिँ आवश्यक पर्दाखेरि अन्तिम ऋणदाताको रूपमा यसले काम गर्छ। अब अन्तिम ऋणदाता कसरी बन्छ यो भन्ने कुरा पनि बुझ्नुहोस् है। कस्तो हुन्छ भने लिक्विडिटी भनेको ब्याङ्कमा रहने पैसा, त्यसलाई लिक्विडिटी भन्छौँ। ओके, नेपालीमा तरलता भन्छ, इङ्ग्लिसमा लिक्विडिटी भन्छ। अब यो लिक्विडिटी कुनै बेलामा एक्सेस हुन्छ, कुनै बेलामा क्राइसिस हुन्छ। भनेको ब्याङ्कमा कहिलेकाहीँ तरलता बढी हुन्छ, कहिलेकाहीँ तरलता कम हुन्छ। तरलता भनेको ऋण दिनको लागि तयार गर्ने पैसा हैन। ब्याङ्कहरूमा कहिले बढी हुन्छ, कहिले घटी हुन्छ।
जस्तै अहिले ब्याङ्कहरूमा तरलता बढी छ, एकदम धेरै पैसा जम्मा भएको छ ब्याङ्कमा, जसको कारणले गर्दा ब्याङ्कहरूले निक्षेपको ब्याज दर पनि र ऋणको ब्याज दर पनि अहिले घटाइराखेका छन्। ब्याङ्कहरूमा प्रशस्त मात्रामा यो लिक्विडिटी छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, लिक्विडिटी क्राइसिस हुन्छ। क्राइसिस भएको बेलामा चाहिँ ब्याङ्कहरूलाई ऋण दिनको लागि आवश्यक पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले रिपो जारी गर्छ, भन्नाले उसले ऋण दिन्छ। त्यो ऋणबाट अनि ब्याङ्कहरूले चाहिँ आफूले दिनुपर्ने ठाउँको ऋणको व्यवस्था गर्छन्। त्यसलाई नै भनेको हो लास्ट लोन प्रोभाइडर। यो काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ भनेर लेख्नुहोस्। ओके, अब प्रमोटिभ रोल, नेक्स्टमा प्रमोटिभ रोल। नेपाल राष्ट्र ब्याङ्कले नेपालको ब्याङ्किङ क्षेत्रको विकास तथा प्रवर्धनको लागि ब्याङ्किङ प्रवर्धनात्मक कार्य गर्दै आइरहेको छ, जुन यसको आर्थिक विकासको लागि मुख्य भूमिकाको रूपमा लिन सकिन्छ। ब्याङ्किङ प्रवर्धन भनेको ब्याङ्किङ प्रमोसन, ब्याङ्कलाई प्रमोटिभ कसरी गर्ने, ब्याङ्कलाई चाहिँ अब आधुनिक तिर कसरी लिएर जाने, यो काम अहिले नेपाल राष्ट्र ब्याङ्कको भूमिकाभित्रै पर्छ। जस्तै अब होल कन्ट्रीमा डिजिटल करेन्सी ल्याउने, होइन, डिजिटाइज गर्ने जुन पोलिसी त नेपाल राष्ट्र ब्याङ्कले नै बनाउने हो। डिजिटाइज गर्ने पहिलो सिस्टम भनेको हाम्रो चाहिँ हामीले एटिएम कार्ड, त्यसपछि भिसा कार्ड युज गरिरहेका छौँ, होइन। अब डलर कार्ड अथवा क्रेडिट कार्ड, डेबिट कार्ड, यी कार्डहरूले गर्दा पनि के हुन्छ भने मानिसहरूको क्यास क्यारिङ हेबिटलाई न्युट्रलाइज गर्छ, होइन। पैसा बोकेर हिँड्ने कुरालाई चाहिँ न्युट्रलाइज गर्छ। किन कार्ड बोकेर हिँड्यो, जुन बेला चाहियो त्यहाँबाट फ्याट्ट झिक्यो, थोरै पैसा प्रयोग गर्यो, धेरै पैसा सबै पैसा ब्याङ्कमै रहन्छ। यस्तो किसिमको जुन सिस्टम ब्याङ्कले ल्याइराखेको छ, यो भनेको ब्याङ्कको प्रमोसन हो, होइन। चेक लिएर लाइन बसेर पैसा निकालिरहनु सट्टा कार्ड घोटेर तुरन्त पैसा आउँछ भनेपछि त्यो हलुका भयो एउटा त्यो। अर्को चाहिँ अब पैसा जम्मा गर्नको लागि पनि हामी टोकन लिएर लाइन बसेर पैसा गनेर भाउचर भरेर यो काम गर्नुको सट्टा मसिनबाटै टक्क गर्ने, त्यो पनि उसले गरिराखेको छ। यी सबै काम चाहिँ नि प्रमोटिभ रोल हो क्या। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बिना कुनै पनि ब्याङ्कले कुनै पनि ब्याङ्किङ कारोबार गर्न पाउँदैन। त्यसैले राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्छ। यो स्वीकृति दिने काम नेपाल राष्ट्र ब्याङ्कले गर्छ। यो गर्नु नै के हो त? नेपाल राष्ट्र ब्याङ्कको प्रमोटिभ रोल हो। अब मैले तपाईँहरूलाई के भनिराखेको छु भन्नुहुन्छ भने, what is the role of Nepal Rastra Bank in economic development of the country भनेर 10 नम्बरमा सोध्यो भने तपाईँहरूले सुरुमा अलिकति नेपाल राष्ट्र ब्याङ्कको परिचय दिने, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यहरू लेख्ने एक दुई लाइनमा, त्यसपछि नेपाल राष्ट्र बैंक कहिले स्थापना भयो, कुन एक्ट अन्तर्गत स्थापना भयो, ती कुराहरू लेख्ने। अब त्यसपछि यति लेखिसकेपछि हामीले कन्क्लुजन लेख्नुपर्छ है। कन्क्लुजन लेख्दाखेरि अथवा निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष चाहिँ छोटो लेख्ने, निष्कर्ष लेख्ने फर्मुला हुन्छ है। अब कस्तो फर्मुला हुन्छ भन्दाखेरि निष्कर्ष लेख्नलाई चाहिँ तपाईँहरूले पहिला हामीले माथि के कुरा लेख्यौँ त्यो कुरालाई अलिकति टिप्पणी गर्नुपर्ने हुन्छ, थोरै लाइनमा लेखिदिनु पर्ने हुन्छ। त्यसपछि के हुनुपर्ने, के भइराखेको छ अहिले, त्यसलाई अलिकति टिप्पणी लेख्नुपर्छ बिचमा, र अनि त्यसपछि सुझाव दिनुपर्छ। यसरी हामीले यो निष्कर्ष लेख्न सक्छौँ है। ल, यसको निष्कर्ष लेख्नुहोस् त, पहिला इङ्ग्लिसमा लेख्नुहोस्। ल, इङ्ग्लिसमा लेख्ने साथीहरू तयार हुनुहोस् त है। हामीले एउटा क्वेसनको एन्सरै गरिसकेका छौँ यहाँ 10 नम्बरको। ल, तयार हुनुहोस् त, कन्क्लुजन लेख्ने है, लेख्नुहोस् है। Nepal Rastra Bank is the central bank of Nepal. Nepal Rastra Bank is the central bank of Nepal. Nepal Rastra Bank performs various functions. Nepal Rastra Bank performs various functions for the development of banking sector, for the development of banking sector.
Banking sector which is directly related with the economic development, which is directly related with the economic development of the country, economic development of the country. यो माथिको लाइन भयो है प्याराग्राफ। अब प्याराग्राफ चेन्ज गर्नुहोस्। नेपाल राष्ट्र बैंक must play, नेपाल राष्ट्र बैंक must play effective role, must play effective role which must be supportive, which must be supportive to the economic development, supportive to the economic development. यो बीचमा लेख्नुहोस् है। अब अर्को लास्टमा सुझाव लेख्नुपर्ने हुन्छ है, सजेसन लास्टको लाइनमा चाहिँ। अब अर्को प्याराग्राफ चेन्ज गर्नुहोस्। नेपाल राष्ट्र बैंक must develop effective tools, must develop effective tools and skilled manpower, skilled manpower to fulfill the present needs, to fulfill the present needs. Okay, यसरी कन्क्लुजन तपाईहरुले जहिले पनि तीन लाइनमा, तीन प्याराग्राफमा टक्क मिलाएर लेख्ने है। ल, नेपालीमा लेख्ने साथीहरूले लेख्नुहोस् त। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। केन्द्रीय बैंकको रूपमा, केन्द्रीय बैंकको रूपमा यो बैंकले विशेष भूमिका खेल्छ। केन्द्रीय बैंकको रूपमा यो बैंकले विशेष भूमिका खेल्छ। अर्को प्याराग्राफमा लेख्नुहोस् है। आर्थिक विकासको लागि, आर्थिक विकासको लागि देशका, आर्थिक विकासको लागि देशका बैंक तथा वित्तीय संस्थाहरूको, देशका बैंक तथा वित्तीय संस्थाहरूको, बैंक तथा वित्तीय संस्थाहरूको लागि, बैंक तथा वित्तीय संस्थाहरूको लागि प्रवर्धनात्मक भूमिका खेल्नु, प्रवर्धनात्मक भूमिका खेल्नु एक महत्त्वपूर्ण भूमिका हो, एक महत्त्वपूर्ण भूमिका हो, भूमिका हो। अब लास्ट प्याराग्राफमा लेख्नुहोस्। नेपाल राष्ट्र बैंकले, नेपाल राष्ट्र बैंकले आफ्नो जिम्मेवारी र अधिकार, आफ्नो जिम्मेवारी र अधिकार प्रयोग गर्न, प्रयोग गर्न दक्ष जनशक्ति र उपयुक्त योजनाहरू, दक्ष जनशक्ति र उपयुक्त योजनाहरू बनाउनु पर्छ, बनाउनु पर्छ। यति लेख्नुहोस् है। अब टुङ्गियो ल। भन्नाले तपाईँहरूले अब यसरी हैन कुनै पनि क्वेसनलाई हामीले चाहिँ कुनै पनि क्वेसनको एन्सर दिँदाखेरि यो किसिमले जानुपर्ने हुन्छ होला। ठिक छ, तपाईँहरूको जिज्ञासा भन्दा नि यतातिर लाग्नुभयो होइन, यसरी नै याद गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई म अहिले अब एउटा अर्को चाहिँ के गर्छौँ हामी भने एउटा डिस्कस गर्छौँ। जस्तै अब यो एउटा अलिकति क्वेसन, धेरै क्वेसन आएको छ है, मैले भनिहालेँ तपाईँहरूलाई। अहिले चाहिँ मैले के भनिरहेको छु भन्दाखेरि अहिले एमसिक्यूतिर भन्दा पनि हामीले मेन त हाम्रो सेकेन्ड पेपर हो नि, फर्स्ट पेपर भनेको त हामी एमसिक्यू कण्ठ गरेर लेखेर सकिने कुरा भयो, तर सेकेन्ड पेपर भनेको त तपाईँको नम्बर तान्ने, नम्बर ल्याउने नै थियो। फर्स्ट पेपर त्यो एमसिक्यूकोबाट त तपाईँलाई नम्बर आउने होइन, त्यसैले त्यसको लागि तपाईँहरू हतारिनु पर्दैन, किनभने हामीले त्यसको लागि सबै व्यवस्था गरिसकेका हुन्छौँ। हाम्रो जस्तै ब्याङ्किङ पोर्सन, मैले जे जे पोर्सन हेर्छु त्यसको एमसिक्यू क्वेसन्सहरू सबै तपाईँहरूलाई दिन्छु म, 200-300वटा दिन्छु। त्यस्तै अब इकोनोमिक्स पढाउने सरहरू जो हुनुहुन्छ उहाँहरूले पनि दिनुहुन्छ, म्याथमेटिक्सको क्वेसन उहाँहरूले दिनुहुन्छ। त्यसरी हामी सबै एमसिक्यू क्वेसन्सहरू हामी तपाईँहरूलाई सप्लाई गर्छौँ। त्यो हामीले गर्ने कुरा हो होइन। अब अहिले यहाँ तपाईँहरूलाई म एउटा के कुरा यहाँ डिस्कस गर्छु भनेदेखि जस्तै एउटा यो अहिले प्रेजेन्ट एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। जस्तै यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा होइन माइक्रो फाइनेन्स जुन छ त्यो माइक्रो फाइनेन्सको चाहिँ कस्तो किसिमको समस्या छ, यो माइक्रो फाइनेन्स भनेको के हो होइन, यस्ता कुराहरू यहाँ चाहिँ अब जस्तै यो जस्तो यसको क्वेसन पनि एउटा लेख्नुहोस् त तपाईँहरू। जस्तै क्वेसन चाहिँ तपाईँलाई जति पनि चाहिन्छ है। अब यो राष्ट्र ब्याङ्कमा तपाईँहरू इन्ट्रान्सको लागि गइरहनु भएको छ भनेपछि क्वेसन चाहिँ बढीभन्दा बढी तपाईँहरूले लिनुपर्ने हुन्छ टिचरहरूसँग होइन। अनि ती क्वेसन्सहरूलाई चाहिँ अब टिचरसँग पनि इन्टरेक्ट गर्नुपर्ने हुन्छ र तपाईँहरू आफैले पनि त्यसलाई चाहिँ नि कलेक्सन गर्नुपर्ने हुन्छ। अब एउटा गाइड बुक त लिनुहोस् होइन, लिनै पर्ने हुन्छ। एउटा किताब चाहिँ एउटा गाइड बुक त तपाईँहरूले म्यानेज गर्नै पर्ने हुन्छ। अनि अब अर्को भनेको अब कुन किताब लिने के गर्ने भन्ने कुरा चाहिँ जुनले पनि हुन्छ हेर्नुहोस्, त्यसमा केही छैन। तर हामीले एन्सर दिँदाखेरि चाहिँ टक्क टक्क त्यो एक्टहरू नियमहरू टक्क त्यसलाई चाहिँ ब्यालेन्स गरेर लेख्न सकेनौँ भने त्यो काम लाग्दैन। मोनिटरी पोलिसीले, अहिलेको मोनिटरी पोलिसीले के के कुरा एड्रेसिङ गरेको छ तिनीहरू कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब अहिलेको प्रेजेन्ट सिचुएसन के छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले एउटा क्वेसन लेख्नुहोस् त, अनि त्यसपछि अरू डिस्कस गरौँला। Why is microfinance problematic? Why is microfinance problematic? Problematic. How is microfinance is practicing in Nepal? How is microfinance is practicing in Nepal? In Nepal है, 10 नम्बरको हो यो। नेपालीमा लेख्ने साथीहरूले हेर्नुहोस् त। लघु वित्त बैंक किन, लघु वित्त बैंक किन समस्यामूलक भएको छ? लघु वित्त बैंक किन समस्यामूलक भएको छ? भएको छ। लघु वित्त बैंकका समस्याहरू के के हुन्? लघु वित्त बैंकका समस्याहरू के के हुन्? के के हुन्? अब यसरी क्वेसन आयो।
अब मैले तपाईँहरूलाई अघि भने जस्तै के गर्नु पर्यो, यहाँ कसरी हामीले अगाडि बढ्नु पर्यो त है, त्यो विचार गर्नुहोस्। सबभन्दा पहिला लघु वित्त बैंक भनेको के हो हैन? लघु वित्त बैंक भनेको के हो? लघु वित्त बैंकको कार्यहरू बैंक तथा वित्तीय संस्था ऐनको कतिमा उल्लेख गरिएको छ, ती कुराहरू पहिला हामीले लेखिदिनु पर्यो है। जस्तै अब यसलाई ग वर्गको वित्त कम्पनी भनेर भन्छौँ हैन, ग वर्गको भन्छौँ हामी यो माइक्रो फाइनेन्स, सरी घ वर्गको, ग वर्गको भनेको त यो चाहिँ यो लघु वित्त यो हो, माइक्रो फाइनेन्स यो हो, यसलाई हामी घ वर्गको भनेर भन्छौँ। पहिला लघु वित्त भनेकै के हो त्यसको परिचय दिनु पर्यो। घ वर्गको वित्तीय संस्थालाई लघु वित्त संस्था भनिन्छ। बैंकिङको मूल आधार नआइसकेका वा ग्रामीण विपन्न वा पिछडिएका वर्गको उन्नति र हित अभिवृद्धि गर्नका लागि समूहमा आबद्ध गर्ने, नियमित रूपमा लघु बचत सङ्कलन गर्न लगाउने, उनीहरूको लागि लघु व्यवसाय सञ्चालन गर्न लघु कर्जा उपलब्ध गराउने जस्ता प्रमुख कार्य गर्न लघु वित्त गर्ने लघु वित्त संस्थाहरू नै घ वर्गका वित्तीय संस्थाहरू हुन्। लघु भनेको के हो भन्दाखेरि थोरै के माइक्रो भनेर थोरै पुँजी दिने। कस्तो व्यक्तिलाई दिने त भन्दा जुन व्यक्ति चाहिँ पिछडिएको वर्ग छ, जोसँग पैसा छैन, उसँग सिप छ तर उसँग पैसा छैन, त्यस्तो व्यक्तिलाई हामीले हाइलाइट गर्नको लागि के गर्ने त भनेर जुन वित्तीय संस्थाहरू खोल्छौँ त्यसलाई नै हामीले माइक्रो फाइनेन्स भनेको हो भनेर यो लेखिसकेपछि अब यसमा चाहिँ यहाँ छ बैंक तथा वित्तीय संस्था ऐन हैन, यसलाई भोलि डिस्कस गरौँला, केही छैन अहिले तपाईँहरू यहाँ बुझ्नुहोस् हैन। यसरी बिस्तारै हलुकासँग नअत्तालिकन लेख्नुपर्छ। बैंक तथा वित्तीय संस्था ऐन 2073 को दफा 49 को 4 मा घ वर्गका बैंकहरूले गर्नुपर्ने कार्यहरू के के हुन् भनेर यसरी दिइएको छ भनेर पहिला यिनीहरूको कामहरू लेखिदिने। कामहरू लेखिसकेपछि यसलाई भोलि डिस्कस गरौँला है, आज मैले यहाँ अलिकति स्लाइड गरेँ। अनि यसपछि अब यसका समस्याहरू के के हुन् त यहाँ है, समस्याहरू हेर्नुहोस्, यसरी समस्याहरू लेखिदिने र समस्या लेखिसकेपछि अनि मैले अघि गरेको जस्तो गरेर सट्ट त्यसको चाहिँ संक्षेपमा त्यो एउटा चाहिँ निष्कर्ष लेखिदिनु पर्ने हुन्छ है, यसरी गर्नुपर्ने हुन्छ। यो एउटा एन्सर हामीले गऱ्यौँ। अब यो एउटा क्वेसन भयो तपाईँहरूलाई, तपाईँहरूसँग पनि बुक होला, तपाईँहरूले त्यसमा हेर्नुहोस्, तयार गर्नु पर्दैन, लेख्नु पर्दैन, म यस्तो क्वेसन आउने यसरी लेख्छु भनेर तपाईँहरू तयार चाहिँ हुनुपर्ने हुन्छ है। ल अब म तपाईँहरूलाई अलिकति टाइम लिन्छु, धेरै होइन, 8 बज्यो, अलिकति थोरै टाइम लिन्छु। नेपाल राष्ट्र बैंकमा अब भनौँ न, नेपाल राष्ट्र बैंकमा चाहिँ कस्तो किसिमको सेवा सुविधाहरू हुन्छ र नेपाल राष्ट्र बैंकका कार्यहरू कस्तो हुन्छन्, नेपाल राष्ट्र बैंकभित्र कस्तो काम हुन्छ र नेपाल राष्ट्र बैंककै लागि भनेर हामीहरू चाहिँ अलिक बढी नेपाल राष्ट्र बैंकमै हामी इन्भल्भ हुन पाए हुन्थ्यो भन्नुको कारण चाहिँ के हो त, मुख्य कारण के हो, यसको सन्दर्भमा म तपाईँहरूलाई अलिकति कुराहरू भन्छु। नेपाल राष्ट्र बैंक भनेको केन्द्रीय बैंक हो। अरू बैंकहरू भनेका कमर्सियल बैंक हुन्। कमर्सियल बैंकहरूले आफूले कमाएर अनि त्यसपछि आफ्नो भनौँ न अब कर्मचारीहरू अनि त्यसका अब स्टेक होल्डरहरू भन्नाले कर्मचारीहरू भए, विभिन्न सप्लायरहरू भए, त्यसमा अब हाम्रो चाहिँ यो के सेयर लगानी गर्ने व्यक्तिहरू, इन्भेस्टर्सहरू भए, यी सबैलाई सेटिस्फाई गराउनु पर्छ उसले आफ्नो नाफाबाट। नाफा भयो भनेदेखि उसले ती सबैलाई सेटिस्फाई गराउन सक्छ, नोक्सान भयो भने सेटिस्फाई गराउन सक्दैन। नसकेपछि उसले कर्मचारी कटौती गर्ने, कर्मचारीलाई सुविधाहरू कम गर्न सक्ने, यस्ता किसिमका प्रोग्रामतिर पनि जानुपर्ने अवस्था आउन सक्छ। तर नेपाल राष्ट्र बैंक भनेको चाहिँ कस्तो संस्था हो भने यो संस्था भनेको पोलिसी मेकिङ संस्था हो। नियम बनाउँछ यसले, नीति बनाउँछ यसले। त्यसले नीति नियम बनाउने संस्था भएको हुनाले यो संस्था घाटामा जाने भन्ने हुँदैन, यो पूर्ण सरकारी संस्था हो। त्यसैले यो संस्थामा चाहिँ कर्मचारीहरूले जुन जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, नेपाल राष्ट्र बैंकमा जसले जान्छ त्यो व्यक्तिले चाहिँ एकदम इमान्दारीपूर्वक कुनै किसिमको छल कपट गर्ने भन्ने त्यहाँ सम्भावनै छैन। एकदम इमान्दारीपूर्वक गरे बापत नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकको हैसियतले अरू संस्थाहरूमा पाउने भन्दा सुविधाहरू पनि त्यहाँ राम्रैसँग व्यवस्था गरेको हुन्छ। जस्तै पेन्सन एउटा भइहाल्यो होइन, त्यस्तै अब अरू हाम्रो चाहिँ खाजा भत्ता, लुगा भत्ता, ट्रान्सपोर्टेसन भत्ता, डेरा भाडा अनि केटाकेटी पढाउने शैक्षिक भत्ताहरू भयो। त्यसको साथसाथै हामीलाई चाहिँ केन्द्रीय बैंक भत्ता भन्ने हुन्छ होइन, अनि अर्को चाहिँ कल्याणकारी कोष भन्ने हुन्छ। जुन कुरा तपाईँहरूलाई म यो नेपाल राष्ट्र बैंक विनियमावली होइन 2068 त्यो पढ्नुपर्छ। त्यो पढाउँदाखेरि पनि सबै कुराहरू यस्तो यस्तो किसिमको कुराहरू यहाँ हुन्छ है भनेर म देखाउँला। अब ती कुराहरू चाहिँ हामी अब होइन भोलि म तपाईँलाई अलिकति पहिला त अबको क्लासमा अलिकति स्लाइड दिएर ती कुराहरू पनि देखाउँला। त्यसैले तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि नेपाल राष्ट्र बैंकमा अब अहिले मैले भन्दाखेरि त तपाईँहरूलाई अलिकति होइन होला, त्यति सजिलोसँग इन्ट्री लिन सकिन्छ होला र जस्तो लाग्छ होला होइन। तर के छ भन्नुहुन्छ भने अलिकति तपाईँहरूले लेख्ने जुन सेकेन्ड पेपर हुन्छ, फर्स्ट पेपर भनेको त पास भएपछि सिद्धिहाल्यो, त्यसको त केही उ नै भएन, पास हुनुको लागि मात्रै नै भयो त्यहाँ। सेकेन्ड पेपर जुन हुन्छ होइन, सेकेन्ड पेपरको लागि चाहिँ तपाईँहरूले अलिकति त्यो भित्र त्यो क्वेसनलाई बुझेर त्यो क्वेसनभित्र पसेर लेख्न सक्नुभयो भने नेपाल राष्ट्र बैंकमा अरू ब्याङ्कहरू भन्दाखेरि इजिली हामीले त्यहाँ इनरोल हुन सक्छौँ। त्यसको लागि अब मैले जति क्लास लिन्छु अथवा हामी सबै साथीहरू जति हामी लिन्छौँ, हामीले तपाईँहरूलाई चाहिँ एकदम क्वेसन एन्सर बेसमै मात्रै, जस्तै यहाँ मेरो तपाईँहरूले हेर्नुहोस् न ल, यो जति पनि छ यहाँ मसँग कमसेकम होला यहाँ 20-25वटा क्वेसन्सहरू त यसै पनि छन् होइन। अब ती क्वेसन्सहरू सबैमा तपाईँहरूले हेर्नुभयो भने जति पनि हेर्नुहुन्छ ती सबै हाम्रो चाहिँ नि क्वेसन एन्सर बेसमै हुन्छ कि सबै क्वेसन एन्सर बेस हुन्छ। जस्तै अब यसैमा पनि तपाईँको जस्तै अब सुरुदेखि नै तपाईँहरूले हेर्नुहुन्छ भने पनि हामी सबै क्वेसन एन्सर बेसमै छ। म तपाईँहरूलाई देखाउँछु, पढ्ने कुरा यही नै हो होइन, तपाईँहरूकै लागि तयार गरेको कुरा हो यो। मैले यहाँ तपाईँहरूलाई प्रेजेन्ट गर्दैमा कुनै इङ्ग्लिस नेपाली दुइटैमा छ। जस्तै अब ब्याङ्कको परिचय भने ब्याङ्कको परिचयको सन्दर्भलाई दिएपछि अब यहाँ क्वेसन एन्सरहरूको बेसमा हामी जान्छौँ। जस्तै क्वेसन एन्सर बेसमा जाँदाखेरि तपाईँहरूलाई म यहाँ अर्को पार्टमा पोर्सनमा लिएर जान्छु। त्यहाँ सबै क्वेसन एन्सर मात्रै छ, question answer question answer question. पहिला हामीले प्यासेज पढाउँछौँ, प्यासेजलाई क्लियर गराउँछौँ, प्यासेज क्लियर गरिसकेपछि क्वेसन एन्सर क्वेसन एन्सर बेसमा जान्छौँ। अनि त्यसपछि हामी अब एक्जामको अलिकति अगाडि आइसकेपछि अब सामान्य ज्ञान यिनीहरू त पढाइ भइराखेकै हुन्छ तपाईँहरूको। अनि त्यो क्वेसनको के जब रुटिन निकाल्छ तपाईँहरूको चाहिँ प्री टेस्टको रुटिन निकाल्छ, प्री टेस्टको रुटिन निकालेपछि अनि सर्व तपाईँहरूलाई हामी चाहिँ सर्ट क्वेसन के एमसिक्यूका क्वेसन्सहरू सबै राखिदिन्छौँ। ती एमसिक्यू क्वेसन्सहरू सर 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 हेर्ने हो। ब्याङ्कभित्रका सबै एमसिक्यूको क्वेसन म बनाइहाल्छु, म्यानेजमेन्टका सबै एमसिक्यूको क्वेसन्सहरू म तपाईँहरूलाई फ्लोअप गरिदिइहाल्छु। अब मैले चाहिँ म्यानेजमेन्ट, त्यसपछि ब्याङ्किङ अनि एक्ट सम्बन्धी यिनीहरूको जति एमसिक्यूको क्वेसन्सहरू हुन्छन् ती सबै म फ्लो गरिदिन्छु। अनि अरू सरहरूले आफ्नो सब्जेक्टको सुई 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 हालिदिँदै जानुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई अघि जुन साथीहरूले सोध्नुभयो हाम्रो एमसिक्यूको लागि हामीलाई चाहिने भनेर भन्नुभयो नि, त्यति अहिले हतार गरिरहनु पर्दैन। हामीले त्यो सबै म्यानेज गर्छौँ, सबै हामी त्यसलाई चाहिँ व्यवस्थित गर्दै लिएर जान्छौँ है त। ल आज यति भन्दै म आजको क्लास यहीँ सक्छु। कोही होस्टमा हुनुहुन्छ? हेलो हेलो, होस्टमा कोही हुनुहुन्छ? ल ठिक छ। अब आजलाई हजुर मिस अहिलेलाई यति नै गरौँ है।
हजुर सर। ए हुन्छ सर, हस्।
हस्, ओके। ल केही इन्फर्मेसन छ भने साथीहरूले दिनु होला।